Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालको अमेरिका भ्रमण अस्वीकृत गरेको छ। उनको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सरकारले उनको विदेश भ्रमण रोकिदिएको स्रोतले बतायो। हरेक वर्ष 26 देखि 29 अक्टोबरमा अमेरिकाको सिकागोमा विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदै आएको छ। सम्मेलनमा केही वर्ष यता प्रहरी अधिकारीहरूको नियमित सहभागिता रहँदै आएको छ। तर सरकारले नै यस वर्ष महानिरीक्षकको भ्रमण रोकेको छ। मंगलबारको मन्त्रीपरिषदको बैठकमा भ्रमण सम्बन्धी प्रस्ताव अस्वीकृत भएको हो। प्रहरी महानिरीक्षकको विदेश भ्रमण मन्त्री परिषदद्वारा स्वीकृत हुनुपर्छ। चिलीमा 16 अक्टोबरदेखि हुन लागेको इन्टरपोलको सम्मेलनमा भने महानिरीक्षक खनाल जाने सम्भावना छ। बिना कुनै कारण उनको भ्रमण अस्वीकृत भएपछि गृह मन्त्रालयका अधिकारीहरूले आश्चर्य मानेका छन्। मंगलबारको मन्त्रीपरिषद बैठकले नेपाल प्रहरीका आइजिपीको सरुवा समेत गरेको छ। राष्ट्रिय प्रहरी प्रशिक्षक प्रतिष्ठानमा कार्यरत एआइजी पुष्कर कार्कीलाई प्रहरी मुख्यालयमा सरुवा गरेको छ। उनलाई मानव स्रोत तथा प्रशासन र कार्य तथा अपराध अनुसन्धान गरी दुईवटा विभागको नेतृत्व हेर्ने गरी मुख्यालयमा सरुवा गरिएको हो। त्यस्तै मुख्यालयमा एआइजी ठुले राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। हाल नेपाल प्रहरीमा 3 मात्र एआइजी छन्। अर्का एआइजी धीरु बस्यातलाई राष्ट्रिय सुरक्षा परिषदको कार्यालयमा काजमा राखिएको छ। प्रतिष्ठानको कार्यकारी निर्देशकका रूपमा कार्यरत रहँदा आर्थिक अनियमिततामा उजुरीमा प्रधानमन्त्री कार्यालयमा परेपछि उनलाई जिम्मेवारी दिएको छैन। स्रोतका अनुसार एआइजी सरुवाबारे प्रहरी महानिरीक्षक मात्र नभई गृह मन्त्रालयका अधिकारीलाई समेत जानकारी थिएन। सामान्यतया यस्ता सरुवामा प्रहरी प्रधान कार्यालय हुँदै गृहले मन्त्री परिषदमा प्रस्ताव लगेपछि निर्णय हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो प्रस्तावमा प्रहरीका एआइजीको सरुवा भएको स्रोत बताउँछ। प्रहरी मुख्यालय कमजोर भएको बुझाइका आधारमा एआइजी पुष्कर कार्कीलाई मुख्यालयमा सरुवा गरिएको सुनिन्छ। गृह मन्त्रालयका एक अधिकारीले भने यसले सरकार प्रहरी महानिरीक्षकको कार्यशैलीसँग खुसी छैन भन्ने देखाउँछ। एआइजीपी खनाल र एआइजी कार्कीबीच व्यक्तिगत सम्बन्ध राम्रो छैन। सोही कारण खनालले आफू अनुकूलका एआइजी राईलाई मुख्यालयमा राखेर कार्कीलाई प्रतिष्ठानमा सरुवा गराएका थिए। प्रहरी मुख्यालयमा कार्यरत एआइजीसँग आइजिपीले बिहानदेखि बेलुकासम्म सरसल्लाह लिनुपर्ने हुन्छ। प्रहरीका सरुवा बढुवादेखि दैनिक अपरेसनका काम हेर्नुपर्ने हुँदा नियमित आइजिपीसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। आइजिपी बढुवा दुवै प्रतिस्पर्धी भएकाले उनीहरूको सम्बन्ध बिग्रिएको थियो। प्रहरी प्रधान कार्यालयले प्रहरी महानिरीक्षक खनाललाई विभूषणको सिफारिस गरेको थियो, तर विभूषण सूचीबाट उनको नाम काटिएको छ। प्रधानमन्त्री असन्तुष्ट भएर नै नाम काटिएको स्रोत बताउँछ। विभूषण सम्बन्धी कार्यविधि अनुसार उनले यस वर्ष विभूषण पाउनुपर्ने थियो। उनले अघिल्लो वर्ष पनि पाएका थिएनन्। खनालले आगामी माघमा अनिवार्य अवकाश पाउँदैछन्। हरेक आइजिपीलाई पदमा हुँदा विभूषण दिने परम्परा छ। प्रहरीका कपडा लगायत बन्दोबस्तीका सामान खरिदमा अनियमितता आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत प्रहरी नेतृत्वमाथि छानबिन गरेका कारण पनि प्रहरी महानिरीक्षक खनाल पछिल्लो समय समस्यामा पर्दै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको पछिल्लो अवस्थाबारे चासो व्यक्त गरेका छन्। राष्ट्रसङ्घको 74औं महासभा भाग लिन न्युयोर्क आएका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँगको संक्षिप्त भेटमा ट्रम्पले नेपालबारे जिज्ञासा राखेका हुन्। रात्रिभोजमा सरिक हुने क्रममा स्वागत गर्दै तस्बिर खिच्ने समयसम्म आपसी कुराकानी हुन्छ। प्रधानमन्त्री केपी ओली सहभागी नभएका कारण ग्यावालीले ट्रम्पलाई भेट्न पाएका हुन्। रात्रिभोजमा ट्रम्पलाई भेटेपछि प्रसन्न मुद्रामा देखिएका ग्यावालीले भने भेट निकै संक्षिप्त थियो। उहाँले नेपालको स्थितिबारे जिज्ञासा राख्नुभयो। मैले अलिकति अवस्था बताएँ। उहाँले आपसिक सहयोग र सहकार्यमा अमेरिका तत्पर रहेको सुनाउनुभयो। अमेरिकाले उच्चस्तरीय सम्बोधन आरम्भ भएको दिन हरेक मुलुकको टोली नेताको स्वागतका लागि रात्रिभोज दिने प्रचलन छ। रात्रिभोजमा 190 भन्दा बढी मुलुकका राष्ट्र एवं सरकार प्रमुख, मन्त्री, राष्ट्रसङ्घीय महासभाका डेलिगेसन प्रमुख लगायत सहभागी थिए। 72औं महासभामा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री कृष्णबहादुर महरा होटलको गेटमा पुगेर फर्किनु परेको थियो। डेलिगेसन हेड तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा ढिलो न्युयोर्क पुग्दा रात्रिभोजमा महरालाई पठाइएको थियो, तर उनले प्रवेश पाएनन्।
राष्ट्रसङ्घको 74औं महासभा बैठकको मङ्गलबार औपचारिक उद्घाटन भएको छ। सङ्घको मुख्यालय न्युयोर्कमा महासभा बैठकका अध्यक्ष तिजानी मोहम्मद बान्डेले उच्चस्तरीय बैठकको औपचारिक सुरुवात गरेका हुन्। अध्यक्ष बान्डेले उद्घाटनका क्रममा भने, हिंस्रक द्वन्द्व, आतङ्कवाद, प्राकृतिक प्रकोप, लागु औषध, लैङ्गिक विभेद लगायतका जटिल विषयमा हामीले संयुक्त रूपमा समाधान खोज्नुपर्नेछ। हरेक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबार राष्ट्रसङ्घको मुख्यालयमा महासभा हुन्छ। महासभामा विश्वका 190 बढी मुलुकका राष्ट्र एवं सरकार प्रमुख तथा मन्त्री राजदूतले डेभलपमेन्ट फर फाइनेन्स अर्थात् विकासका लागि लगानी विषयमा आफ्नो धारणा व्यक्त गर्दै आएका छन्। न्युयोर्क स्थित नेपाली न्युयोर्कका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार महासभा बैठकमा नेपालले शुक्रबार सम्बोधन गर्ने पालो परेको छ। आगामी सोमबारका लागि तय भएको पनि राष्ट्र एवं सरकार प्रमुख कम भएका कारण वर सरेको हो। महासभामा सहशताब्दी विकास लक्ष्यको निर्धारण र योजना बीचको तालमेल तथा स्रोत लगानीको आवश्यकताबारे पनि मङ्गलबारदेखि छलफल सुरु भएको छ। सन् 2030 लगानी निर्धारित सहशताब्दी लक्ष्य र प्रगति विवरणबारे समीक्षा गर्न थालिएको छ। नेपालले सहशताब्दी लक्ष्यका अनुसार 17 क्षेत्र स्वास्थ्य, शिक्षा, आर्थिक समृद्धि, वातावरण, लैङ्गिक समानता जस्ता विषयमा थप स्रोत र लगानीमा जोड दिने भएको छ। स्वास्थ्य क्षेत्रमा रहेको विश्वव्यापी योजनाबारेको बैठकमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सहभागिता जनाएका छन्। बैठकका विभिन्न चरणमा वन मन्त्री शक्ति बस्नेत, राष्ट्रिय योजना आयोगका सदस्य कृष्ण प्रसाद ओली, मिनबहादुर साई, डाक्टर पुष्पा चौधरी, सांसद तारादेवी भट्ट, दीनानाथ शर्मा लगायतका सहभागी हुनेछन्। यसैबीच उद्घाटन सत्रमा ब्राजिलका राष्ट्रपति जेर मिसिएल बोल्सोनारो तथा अमेरिकी राष्ट्रपति ट्रम्पले डेभलपमेन्ट फर फाइनेन्स विषयमा सम्बोधन गरे। मङ्गलबारको उद्घाटन सत्रमा इजिप्ट, टर्की, नाइजेरिया, माल्दिभ्स लगायतका देशहरूका प्रमुखले सम्बोधन गरेका छन्। ट्रम्पले विश्वभर शान्ति र विकास चाहेको प्रतिक्रिया दिँदै आफ्नो देश सबैसँग सहकार्य गरी अगाडि बढ्न तयार रहेको औँलाए। उनले महासभामा उपस्थित राष्ट्र प्रमुख तथा प्रधानमन्त्रीलाई भने, यदि तपाईँको मुलुकमा शान्ति र विकास चाहनुहुन्छ भने पहिले तपाईँको देशलाई माया गर्नुहोस्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सुनिश्चितको सन्देश दिएर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरू फर्केका छन्। नेकपाको स्कुल विभागसँग सी जिनपिङ विचारधारामाथि छलफल चलाउन आएका चिनिया टोलीका प्रमुख सङ ताओले भ्रमणको आश्वासन दिएका हुन्। दुई पार्टीबीचको छलफललाई राष्ट्रपति सीको भ्रमणको तयारीका रूपमा लिएको छ। सी असोज अन्तिम साता आउने तयारी छ। राष्ट्रपतिको भ्रमण अघि चिनिया टोली त्यसको अध्ययन गर्ने सिलसिलामा अन्य मुलुकमा पनि जाने प्रचलन छ। प्राय विदेश विभाग प्रमुखसँग नै यस्तो भ्रमणको तयारीका लागि अन्य मुलुकमा जाने गरेका छन्। यसअघि राष्ट्रपति सी उत्तर कोरिया भ्रमणमा जानुअघि सङ्घ 3 पटक उत्तर कोरिया पुगेका थिए। विदेश विभाग प्रमुख सङ्घको राष्ट्रपति सीसँग सिधा रिपोर्टिङको च्यानल रहेको छ। चिनिया टोलीले राष्ट्रपति सी आउने सन्देश दिएको छ। कहिले कसरी आउने भन्ने कुनै तय हुँदै जान्छ। विचारधारात्मक छलफलको नेपालतर्फ संयोजन गरेका नेकपा स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले भने, नेकपाका नेताहरूको मङ्गलबार दुई पार्टीबीच सम्झौता गर्दा राष्ट्रपति श्रीलाई स्वागत गर्न नेपाल आतुर रहेको धारणा राखेका थिए। त्यसको जवाफमा सङ्घले तपाईहरूको आशा पूरा हुने विश्वास गर्नुहोस् भनेका थिए। राष्ट्रपति सीको भ्रमणका विषयमा चिनिया टोलीले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै छलफल गरेका थिए। छलफलमा उनीहरूले यहाँको सुरक्षा व्यवस्थाबारे पनि जिज्ञासा राखेका थिए। सी जिनपिङ विचारधारामा भएको छलफलबाट चिनिया टोली प्रभावित भएको नेकपाका नेताहरूले दावी गरेका छन्। नेकपा स्कुल विभाग ईश्वर पोखरेलले सी विचारधारामाथि छलफलकै कारण नेपाल चीनतर्फ ढल्कियो कि भन्ने भ्रम नराख्न आग्रह समेत गरेका छन्। दुईवटा पार्टीबीच वैचारिक आदान प्रदान विगतमा पनि हुँदै आएको हो। हामीले अहिले पार्टी स्कुल सुरुवात गरेका छौँ। बदलिँदो अवस्था र विषय अनुसार हामी प्रशिक्षित हुँदै जान्छौँ, उप प्रधानमन्त्री समेत रहेका पोखरेलले भने। यसमा कसैले रोई कराई गर्नु आवश्यक छैन। हामी सन्तुलित ढङ्गले सबै मुलुकसँग कूटनीतिक सम्बन्ध राख्छौँ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आएर संसदमा सम्बोधन गरेको उदाहरण दिँदै छिमेकीहरूको विचार आदान प्रदानलाई कसैतर्फ ढल्कियो भन्ने ठान्नु गलत रहेको बताए। हामी सबै छिमेकीलाई सम्मान र समान व्यवहार गर्छौँ, पोखरेलले भने। भोलिका दिनमा बजार अर्थव्यवस्थाबारे बेलायत अमेरिकाले पनि यहाँ आएर प्रवचन दिन सक्छन्, यसमा अन्यथा लिनुपर्ने अवस्था छैन।
उनले नेकपाले सी विचारधारालाई अँगाल्न खोजेको हो कि भन्ने आशंका पनि गलत भएको बताएका छन्। हाम्रो मौलिक पक्ष मार्क्सवादलाई हाम्रो विशिष्टता अनुसार प्रयोग गरिरहेका छौँ, पोखरेलले भने। अरू कसैको नक्कल गर्दैनौँ र गरेका छैनौँ। उनले सिद्धान्त, दर्शन लगायतका विषयमा विश्वभरका कम्युनिस्टहरूको धारणा निकटता हुने भएकाले एक अर्काबीचको अनुभव आदान प्रदान स्वाभाविक भएको र यस्तो श्रृङ्खला निरन्तर चलिरहने बताए। मुद्दा मिल्ने विषयमा कम्युनिस्ट पार्टीहरू अन्तर्राष्ट्रिय फोरमहरूमा मिलेर अघि बढ्न समेत सक्ने उनले बताए। नेपालको विचारबारे पनि चीनलाई आवश्यक परेको बेला यस्तै छलफल गर्न सकिन्छ, उनले भने। नेता पोखरेलका अनुसार सीपीसीसँग नेपालका कम्युनिस्टहरूको पुरानो सम्बन्ध रहे पनि बीचमा छित्रभित्र भएकोले धेरै घनिष्ठता थिएन। तत्कालीन एमाले र माओवादीबीच एकीकरण भएर शक्तिशाली नेकपा बनेपछि सम्बन्ध विशेष ढङ्गले विस्तार भएको पोखरेलले बताए। दुई पार्टीबीच मङ्गलबार भएको सहमति पनि सम्बन्धलाई घनिष्ठता बढाउने उद्देश्यसँग जोडिएको छ, उनले भने। यसैबीच नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीसीपी बीच भाइचारा सम्बन्ध स्थापित भएको छ। मङ्गलबार आयोजित एक कार्यक्रममा दुई पार्टीबीच भाइचारा सम्बन्ध स्थापना गर्ने सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र नेपाल भ्रमणमा रहेका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले सम्बन्ध स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त समझदारीमा 6 बुँदा समेटिएको छ। 1 नम्बर बुँदामा उच्चस्तरीय भ्रमण, 2मा कार्यकर्ता तहको अध्ययन भ्रमण वृद्धि, 3मा पार्टी पार्टी अनुभव आधारित सहयोगको आदान प्रदान, 4मा युवा र स्थानीय नेताहरूबीच भ्रमण आदान प्रदान, 5मा जनस्तरको सम्बन्ध बुद्धिजीवी, नागरिक संस्था, मिडिया अभिवृद्धि र 6 नम्बरमा विचार सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीसीपी जुत्ताको नापमा खुट्टा काट्ने परिस्थितिको नभई आफ्ना मुलुकको धरातलीय यथार्थताको आधारमा सृजनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित हुने बताएका छन्। दुवै देशका कम्युनिस्टको मूल विचारधारा मार्क्सवाद नै भए पनि व्यवहारमा भने ठ्याक्कै एउटै नभएको स्पष्ट पार्दै उनले सो कुरा बताएका हुन्। उनले दुवै पार्टीले मार्क्स सिद्धान्तलाई आफ्नो देशको धरातलीय यथार्थ अनुसार ढालिएको स्पष्ट पनि पारे। उनले चीनको तुलनामा नेपालका कम्युनिस्टका केही भित्र विशेषता रहेको बताए। नेकपाले मार्क्सवादलाई आफ्नै अनुपम र विशिष्ट आवश्यकता र चुनौतीलाई सामना गर्ने गरी स्थानीयकरण गरेको र तदनुरूपको साँचोमा ढालेको उनको भनाइ छ। सोमबार बेलुकी नेकपा र सीपीसी बीच काठमाडौँमा सुरु भएको विचारधारात्मक छलफलको उद्घाटनमा उनले सी जिनपिङ विचारधारालाई विकास, समृद्ध र शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने नयाँ अवधारणाका रूपमा व्याख्या गरेका छन्। उनले छलफलमा मन्तव्य राख्ने क्रममा राजनीतिक ढङ्गले अनुकरण गर्नुपर्ने कुनै खास सूत्र नहुने पनि बताएका थिए। उनले कसैको सिको गर्नु नक्कल भएको बताए। उनले भने, जतिसुकै सुन्दर भए पनि नक्कल नक्कल नै हो, त्यस्तो गर्नु हुँदैन, त्यो दिगो पनि रहन्न, अर्काको अनुकरणबाट सफलतामा पुग्न सकिन्न। प्रधानमन्त्री ओलीले मार्क्सवादलाई आफ्नो देश अनुकूल परिवर्तन गरेर विकासतिर लम्काउनु पर्ने बताएका थिए। मार्क्सवाद सफल त्यतिखेर मात्रै हुन्छ जब त्यसलाई हरेक देशले आफ्नो मौलिक परिस्थिति अनुरूप प्रयोग गरेको हुन्छ। चीनले आफ्नो ढाँचाको समाजवादी मोडेल प्रस्तुत गरेको छ। उनले भने, हामी परिवर्तन र विकासको आफ्नै परिवेश र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूपको नितान्तै आफ्नै मोडल अपनाएका छौँ। यसरी हाम्रा दुई पार्टीहरू जुत्ताको नापमा खुट्टा काट्ने होइन, परिस्थितिको ठोस विश्लेषण गर्दै आफ्नो मुलुकको धरातलीय यथार्थको आधारमा सृजनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित